18 गते पश्चात यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी पूर्ण रूपमा बाहिरिनेछौँ र सम्पूर्ण अबको हाम्रो व्यवस्थापन होस्, हाम्रो भत्ता होस्, हाम्रा कदम हुन्, सम्पूर्णलाई अब व्यवस्थापन गरिदिनु हुनलाई मैले साक्षी बस्नुभएका उम्मेदवार र महासचिव पदका प्रबुद्ध व्यक्तिहरूलाई जिम्मेवारी लाउँदै हाम्रो लाभग्राहीहरूलाई के गर्नुहुन्छ, फर्काउने भए पनि फर्काउनुहोस्, नभए नफर्काउनुहोस् भनेर जिम्मा लाउँदै हामी बाहिरिनेछौँ।
इन्जिनियरहरूलाई प्रोटेक्सन गर्न जरुरी छ र भोलिको हुने विपदको लागि उहाँहरूलाई संरक्षण गर्न जरुरी छ। यो आर्मी पाले जस्तो, पुलिस पाले जस्तो पनि छैन। उहाँहरू सिभिल इन्जिनियर, आर्किटेक्ट हुनुहुन्छ। सडकको गाउँमा अथवा सहरमा सडकको डिजाइन गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ, खानेपानीको उहाँले गर्नुहुन्छ, सिँचाइको उहाँले गर्नुहुन्छ, ऊर्जाको उहाँले गर्नुहुन्छ। त्यसैले रिकन्स्ट्रक्सनको भुइँचालो गएपछि मात्र तपाईँ प्रयोग हुने भन्ने छैन। हेर्नुहोस् त।
तपाईँले मलाई मात्र देखेर एउटा अनुमान के लाउन सक्नुहुन्छ भन्दाखेरि हामी कति दूरदराजमा गएर काम गर्दै गर्दा हाम्रो अवस्था, हामीले कस्ता गतिविधिहरू हाम्रा सकारात्मक हुँदाहुँदै पनि हामीलाई आरोप लाउने जस्ता कुराहरू हाम्रो सेकेन्डरी पाटो भयो। अहिले हामी केवल भत्ता र व्यवस्थापनको लागि माग उठाइरहेका छौँ। हामीले विगतमा पनि देखेका छौँ, हाम्रा कुराहरू उठ्दै जाँदाखेरि, हामीले हाम्रा आवाजहरू राख्दै जाँदाखेरि ती आवाजहरूलाई केवल धेरैले आफ्नो प्रगतिको सिँढी चढ्ने भर्याङ बनाएका छन्। इन्जिनियरिङ एसोसिएसन जुन हाम्रो गौरवको केन्द्र हुनुपर्थ्यो, दुःखका साथ भन्नुपर्छ, त्यहाँबाट हामीलाई यसपालि हाम्रा कुराहरू सुन्ने त के, त्यसप्रति चासो कसैलाई पनि छैन। यहाँ पदाधिकारीहरू देख्नु भएको छ, अगाडि बस्नु भएको छ, घोषणापत्र सबैका राम्रा छन्। हामी चाहन्छौँ ती केवल घोषणापत्रमा होइन, ती घोषणापत्रहरू कार्यान्वयन हुन्। केवल जितेर मात्रै होइन, जित्नुभयो भने पक्कै पनि उहाँहरू इन्जिनियरिङ एसोसिएसनका पदाधिकारीको रूपमा त्यसलाई कार्यान्वयन गर्नुहुन्छ, तर नजितेको खण्डमा पनि आफ्नो स्थानबाट ती घोषणापत्रलाई पुरा मूर्त रूप दिनलाई लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनमा माघ 9 गते 4000 प्राविधिकहरूका आवाज लिएर हामीले एउटा पत्र बुझाएका थियौँ, तर दुःखका साथ भन्नुपर्छ अहिलेसम्म त्यो पत्रको कुनै पनि जवाब हामीले पाएका छैनौँ। हाम्रो पछाडि अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी महासङ्घ उभिएको छ, साथमा साथ दिन्छौँ भन्नुभएको छ, तर हाम्रो इन्जिनियरिङ एसोसिएसनबाट हामी कुनै जवाब पाएका छैनौँ। हामीले देखेका थियौँ पछिल्लो आन्दोलनमा यो हल भरिएको थियो, हाम्रा साथीहरूले बाहिर उभिने ठाउँ थिएन, तर कोभिड महामारीलाई हामीले मध्यनजर गर्दै हामीले हाम्रो उपस्थितिलाई न्यून बनाएका छौँ। 4000 प्राविधिकहरू अझै पनि यो विषम घडीमा पनि काठमाडौँ उत्रिन तयार छन्, तर 4000 प्राविधिकलाई उतार्नु पक्कै पनि बुद्धिमत्ता हुँदैन भन्ने हिसाबले केन्द्रीय समितिले उतार्ने कुनै पनि निर्णय गरेको छैन र विवश भएर चरणबद्ध आन्दोलन अझै पनि घोषणा गर्न बाध्य छ। घोषणा गर्नुभन्दा अगाडि मैले एकपल्ट विगत सम्झाउन चाहेँ। हामीले 2 वर्ष अगाडि चैत्र 3 गते हाम्रो 32वटा जिल्ला डिएलपिआईहरूमा तालाबन्दी गरेका थियौँ। त्यो हाम्रो रहर थिएन, हाम्रै अफिसमा तालाबन्दी गर्ने हाम्रो रहर थिएन, हामीले बाध्य भएर तालाबन्दी गरेका थियौँ। हामी चैत्र 10 गते 2 वर्ष अगाडि काठमाडौँको सडकमा 2000 भन्दा बढी प्राविधिकहरू उत्रेका थियौँ, त्यो पनि हाम्रो रहर थिएन, बाध्य भएर उत्रेका थियौँ। र अन्तत वैशाख 12 गते 2 वर्ष अगाडि हामी बाध्य भएर 4000 प्राविधिकहरूले काम छोडेका थियौँ र काम नछोडुन्जेलसम्म हाम्रा मागहरूप्रति कसैले सुनिदिएन, कसैले वास्ता गरेनन्। विडम्बना, हाम्रो देशको विडम्बना भनौँ वा हाम्रो सरकारको भनौँ वा प्राधिकरणको भनौँ, यहाँ मैले कसैलाई दोषारोपण गर्न चाहिनँ। यहाँ त जुनै जोगी आए पनि कानै चिरेको भन्ने जुन एउटा कथन छ त्यसलाई पो सार्थकता दिएको हो कि भन्ने देखिन्छ। पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका अग्रज प्रबुद्ध इन्जिनियर सरहरूलाई मैले विनम्र भएर के अनुरोध गरेँ भने पुनर्निर्माण प्राविधिकको लागि यी आवाजहरू उठाउँदै गर्दाखेरि उहाँहरूले कतिको मिहिनेत गर्नुभएको छ। अहिले 93% घरहरू बनेका छन्, ती लाभग्राहीहरूको अनुहारमा खुसी छर्ने काम कसले गरेको छ त्यो कृपया एकपल्ट अध्ययन गरिदिनुहोस्। धरारा ठडाएको भनेर धेरैले भनेका छन्, रानी पोखरी सजाएको भनेर धेरैले भनेका छन् र लाखौँ सांस्कृतिक सम्पदाहरू बनाएको भनेर धेरैले जस कमाउन चाहेका छन्, तर ती कुनै पनि कुनै पनि स्ट्रक्चरहरू हामी प्राविधिक बिना ठडिने थिएनन्। त्यही भएर पनि हाम्रो मेहनतलाई कदर गरिदिनुहोस् र हाम्रो मेहनतलाई सम्पूर्ण देशवासी सामु लगिदिनुहोस् र हाम्रा मागहरू सुनाइदिनुहोस् भनेर सम्पूर्णमा हामीले अनुरोध गर्न चाहन्छौँ। र अबको हाम्रो कार्यक्रमहरू पस्किँदै गर्दाखेरि हामी यसपालि काठमाडौँको सडकमा मास उतार्दैनौँ। हाम्रो कार्यालय यसपालि तालाबन्दी गर्ने भन्ने हाम्रो कुनै योजना छैन। तर आज वैशाख 12 गते हामीले दुःखका साथ बाध्य भएर चरणबद्ध आन्दोलन पस्किँदै गर्दाखेरि चैत्र 30 गते 12 दिने अल्टिमेटम प्रति कुनै सुनवाई नभइसकेपछि 12 दिने अल्टिमेटम पश्चातको हाम्रो चरणबद्ध आन्दोलन घोषणा गर्ने भन्ने प्रतिबद्धता स्वरूप आज हामी यो कदम उठाउन बाध्य भएका छौँ। भोलि वैशाख 13 गते र वैशाख 14 गते हामीले हाम्रो सम्पूर्ण कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्नेछौँ, कालो धागा लगाएर काम गर्नेछौँ। त्यसै गरी 15, 16 र 17 गते हामी हाम्रो कार्यक्षेत्रमा पेन डाउन गरी बस्नेछौँ र यो एक हप्ते अवधिमा हाम्रा कुराहरू सुनिएनन् भने बाध्य भएर फेरि पनि 4000 प्राविधिकहरू पुनर्निर्माणको कार्यबाट अलग हुने घोषणा गर्दछु। रहर होइन साथीहरू, यो हाम्रो बाध्यता हो। सरकारले हामीलाई सुन्दैन, प्राधिकरणले हाम्रो निमित्त अब केही गर्न सक्छु भन्ने लाग्दैन भने हामी लज्जाको सामना गरेर यो जागिर खाइरहन सक्दैनौँ। तसर्थ 4000 प्राविधिकहरूले वैशाख 18 गते एउटा सार्वजनिक कार्यक्रम गरेर हाम्रो राजीनामा उद्घोष गर्दै सम्पूर्ण राजीनामाहरू हाम्रो सम्बन्धित ठाउँमा बुझाउनेछौँ। यो कुरा अवश्य पनि लेखिदिनु होला र त्यस पश्चात लाभग्राहीहरूले के गर्नुहुन्छ त्यो लाभग्राहीहरूप्रति हामीले क्षमा अवश्य पनि माग्नुपर्ने हुन्छ। नैतिक दायित्वले पनि हामी क्षमा माग्दछौँ र 18 गते पश्चात यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी पूर्ण रूपमा बाहिरिनेछौँ र सम्पूर्ण अबको हाम्रो व्यवस्थापन होस्, हाम्रो भत्ता होस्, हाम्रा कदम हुन्, सम्पूर्णलाई अब व्यवस्थापन गरिदिनु हुनलाई मैले साक्षी बस्नुभएका उम्मेदवार र महासचिव पदका प्रबुद्ध व्यक्तिहरूलाई जिम्मेवारी लाउँदै हाम्रो लाभग्राहीहरूलाई के गर्नुहुन्छ, फर्काउने भए पनि फर्काउनुहोस्, नभए नफर्काउनुहोस् भनेर जिम्मा लाउँदै हामी बाहिरिनेछौँ। र यति भन्दै हामीले प्रेस विज्ञप्ति सम्भवतः सम्पूर्ण पत्रकार साथीहरूको हातमा पुर्याएका छौँ। यदि पाउनु भएको छैन भने यहाँबाट लिनुहोला र कुनै प्रश्न भए अवश्य पनि राख्नुहोला, होइन भने मेरा शब्दहरू र हाम्रो चरणबद्ध आन्दोलनको घोष मैले यहीँ समाप्त गर्दछु।
पुनर्निर्माण मात्रै होइन, नवनिर्माणमा हामी त्यो नलेजलाई इम्प्लिमेन्टेसन गर्न चाहन्छौँ भने अहिलेका रिकन्स्ट्रक्सन इन्जिनियर चाहिन्छ कि चाहिँदैन? 4-5 वर्षको लगानी भनेको सानो लगानी होइन। भनेपछि हामीलाई आवश्यकता छ र हाम्रो लागि त्यो आपूर्ति गर्ने जनशक्ति पनि छ भने यो किन हामी उहाँहरूलाई हेपिरहेका छौँ? किन उहाँहरूलाई हामीले चाहिँ भनौँ न एक खालको बोइकट गर्ने, उहाँहरूलाई चाहिँ अलिकति भनौँ न त्यो पोजिटिभ पर्सपेक्टिभबाट हामी किन हेरिरहेका छौँ? त्यसैले म यो स्टेजबाट म कसैसँग भोट माग्न आइरहेको छैन, म मेरो आफ्नो कथा भन्न पनि आइरहेको छैन। तर यो देश यदि हामी साँच्चीकै समृद्ध बनाउन चाहन्छौँ, यो देशका नागरिक खुसी बनाउन चाहन्छौँ र यो देश विपद प्रतिरोध बनाउन चाहन्छौँ भने सबैले हाम्रा रिकन्स्ट्रक्सन इन्जिनियरहरूलाई प्रोटेक्सन गर्न जरुरी छ र भोलिको हुने विपदको लागि उहाँहरूलाई संरक्षण गर्न जरुरी छ। यो आर्मी पाले जस्तो, पुलिस पाले जस्तो पनि छैन। उहाँहरू सिभिल इन्जिनियर, आर्किटेक्ट हुनुहुन्छ। सडकको गाउँमा अथवा सहरमा सडकको डिजाइन गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ, खानेपानीको उहाँले गर्नुहुन्छ, सिँचाइको उहाँले गर्नुहुन्छ, ऊर्जाको उहाँले गर्नुहुन्छ। त्यसैले रिकन्स्ट्रक्सनको भुइँचालो गएपछि मात्र तपाईँ प्रयोग हुने भन्ने छैन। हेर्नुहोस् त, भनेपछि यसमा किन हामी सानो मन गरिरहेछौँ? यसलाई ऋषि मन भएर सोचौँ, ठुलो हृदयले सोचौँ र ती साथीहरूलाई कसरी हुन्छ प्रोटेक्सन गर्ने। उहाँहरू त हाम्रो सम्पत्ति हो, उहाँहरूलाई हामीले प्रोटेक्सन गर्ने होइन, हाम्रो एजेन्डाको लागि, प्रधानमन्त्री केपी ओलीको एजेन्डाको लागि, यो देशका सबै काङ्ग्रेस, कम्युनिस्ट जो जो छन् वैकल्पिक शक्तिको एजेन्डाको लागि, त्यसलाई घनीभूत गर्नको लागि उहाँहरूलाई हामीले राख्न जरुरी छ। त्यसैले मेरो स्ट्रङ सोलिडारिटी छ उहाँहरूको यो एजेन्डाप्रति। र यसलाई कसरी मेरो तर्फबाट म एउटा भनौँ न नेपाल इन्जिनियर्स एसोसिएसनको जेनरल सेक्रेटरीको क्यान्डिडेट, त्यो पनि स्वतन्त्र उम्मेदवारको हिसाबबाट मैले म्यानिफेस्टो निकालेको छु। त्यहाँ मैले इन्टिग्रेटेड इन्जिनियरिङ काउन्सिल राखेको छु, जहाँ सोना होइन, आर्किटेक्चरको, अर्बन प्लानिङको, मेकानिकलको, इन्भाइरोमेन्टको होइन, स्ट्रक्चरलको सबै भनौँ न विविध स्पेसलाइज्ड बडिजका रिप्रेजेन्टेटिभ मात्रै होइन, त्यहाँ रिकन्स्ट्रक्सन इन्जिनियर्स भनेर राखेको छु। म सकिहालेँ 30 सेकेन्डमा। भनेपछि मैले गर्न सक्ने भनेको त्यो कमिटीमा रिकन्स्ट्रक्सन इन्जिनियर चाहिन्छ भन्ने मैले फिल गरेको छु। नभयो भने त्यो कमिटी अपुरो हुन्छ, किन उहाँहरूको नलेज, उहाँहरूको एक्सपिरियन्स हामी त्यसलाई डकुमेन्ट गर्न चाहन्छौँ र हाम्रो हरेक गतिविधिमा उहाँहरूको त्यो अनुभव रिफ्लेक्सन होस् भन्ने चाहन्छौँ, किनभने त्यसरी मात्रै यो राष्ट्र सुखी हुन सक्छ, यो राष्ट्र समृद्ध हुन सक्छ, यो राष्ट्र विपद प्रतिरोध हुन सक्छ।
कुरा छ त्यसमा मात्रै फोकस गरेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ आफ्नो घोषणापत्रको बारेमा बोल्ने हो भने मेरो घोषणापत्रको बारेमा बोल्ने, अरूले आफ्नो घोषणापत्रको बारेमा बोल्ने, त्यसको लागि छुट्टै आयोजना गरौँ। त्यसमा कसको घोषणापत्र कति राम्रो छ नराम्रो छ, कसले कति चाहिँ इन्जिनियर हकहितको लागि चाहिँ आफ्नो यो राखेको छ, त्यो कुरा छुट्टै यो गरौँला। आज जुन उद्देश्यले अमर बालकजीले हामीलाई यो ठाउँमा बोलाउनु भएको छ त्यसको एउटै मात्र उद्देश्य के हो भने हाम्रो यो पुनर्निर्माणका इन्जिनियर साहबहरूले जुन समस्या भोगिराख्नु भएको छ त्यसको बारेमा यो बारेमा भन्नुपर्दा म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने म आफ्नो समूहको घोषणापत्र तयार गर्दै गर्दाखेरि हामीले यो पुनर्निर्माणका सहसचिव श्याम किशोर सिंहसँग बोलाएर उहाँसँग छलफल गऱ्यौँ। तपाईँहरूको अफिसको समस्या, किनभने अमर बालकजीले पहिले जुन गर्नुभएको थियो आन्दोलन अलिअलि मलाई थाहा थियो त्यसको बारेमा, तर पूर्ण रूपमा जति ज्ञान उहाँलाई त्यो फिल्डका साथीहरूलाई हुन्छ त्यति त मलाई हुँदैन। त्यसकारण मैले श्याम किशोर सिंह उहाँ चाहिँ मेरो चण्डीगढबाट पास गरेका 350 इन्जिनियरको संस्था छ, त्यसको म अध्यक्ष छु। उहाँ श्याम किशोर सिंह मेरो महासचिव हो। उहाँसँग मैले बसेर चाहिँ छलफल गरेको छु र छलफलको दरमियानमा उहाँले जे कुराहरू राख्नुभयो त्यो कुरा चाहिँ हामीले आफ्नो घोषणापत्रमा समेटेको छु। वास्तवमा भन्नुपर्दा यो हाम्रो जुन यो भूकम्प पुनर्निर्माणका साथीहरू हुनुहुन्छ उहाँसँग ठुलो नै अन्याय भएको छ। कहीँ पनि यस्तो अन्याय सहनु नै हाम्रो लागि चाहिँ इन्जिनियरहरूको लागि चाहिँ दुर्भाग्यको कुरो हो। इन्सेन्टिभ नदिने त्यस्तो पनि हुन्छ र दुर्गम क्षेत्रमा काम गर्ने टिएडिए को राम्रो व्यवस्था नगर्ने, प्रोत्साहन भत्ता नदिने, योभन्दा पनि अन्याय के हुन्छ राज्यबाट? यसको विरोधमा चाहिँ हामी जोरदार माग उठाउनै पर्छ र उहाँहरूले जुन माग उठाउनु भएको छ त्यसमा हामी चाहिँ 100% हाम्रो समूहको समर्थन छ। हामी चाहिँ त्यसमा चाहिँ उहाँहरूको सहकार, उहाँहरूको सँगसँगै सहकार गर्न तयार छु। यो प्रतिबद्धता पनि म यही मञ्चबाट दिन चाहन्छु। र मेरो अर्को प्रतिबद्धता के हो भने अमर बालकजी जसले चाहिँ यो इन्जिनियरहरू समूहको कुरालाई पहिले पनि उजागर गर्नुभएको थियो, यो भूकम्प पुनर्निर्माणका साथीहरूको 2000 भन्दा बढी इन्जिनियर साथीहरूको समस्यालाई, त्यसको बारेमा उहाँ यो रूपमा बोलिराख्नु भएको छ। हामी इन्जिनियर समूहका नेताहरू आफूले नेता भन्छौँ तर त्यो बारेमा हामी किन बोल्न सकेको छैन? आज चाहिँ हामी क्यान्डिडेट भएर आउँदा मात्रै बोल्ने हो र अरू बेला हामी कहाँ थियौँ? वास्तवमा चाहिँ अमर बालकजी जस्तो उहाँलाई चाहिँ हामीले वास्तवमा उहाँलाई नेता बनाउनु पर्ने जस्तो लाग्छ मलाई। हामीभन्दा बढी चिन्तित हुनुहुन्छ यहाँहरूको समस्याको लागि। अब त मेरो एउटा योजना अझै थप के हुन्छ भने हामी चुनावमा जितेर त्यहाँ पुगिसकेपछि अमर बालकजीलाई एउटा त्यस्तो कमिटी बनाउँछौँ जुन कमिटीमा उहाँसँग फिडब्याक लिएर यहाँहरूको समस्यामा हाम्रो इन्जिनियर एसोसिएसनले कसरी चाहिँ अगाडि यो गर्न सक्छ त्यो बारेमा सहकार्य गर्छौँ उहाँसँग। वास्तवमा भन्नुपर्दा यहाँहरूको 5 वर्षको त्यो अनुभवलाई राज्यले सम्मान गर्न सक्नुपर्छ। यहाँहरूलाई चाहिँ आशापछि कहाँ के हुने, भविष्य के हुने त्यो अनिश्चितता छ। त्यसकारण चाहिँ यहाँहरूको त्यो ज्ञान, त्यो 5 वर्ष यहाँहरूले अनुभव जुन लिनुभएको छ त्यो अनुभवलाई राज्यले कदर गर्दै त्यसमा चाहिँ यहाँहरूलाई चाहिँ स्थानीय लेभलमा, प्रादेशिक लेभलमा, केन्द्रीय लेभलमा कहाँ कहाँ समायोजन गर्न सकिन्छ सम्पूर्ण इन्जिनियरहरूलाई चाहिँ यहाँहरूको अनुभवको आधारमा समायोजन गर्नुपर्ने हाम्रो समूहको जोरदार माग हुने प्रतिबद्धता पनि यही मञ्चबाट म व्यक्त गर्न चाहन्छु। र अघि चाहिँ हाम्रो सुरजजीले भन्नुभयो 29औं कार्यकारीको म उपाध्यक्ष थिएँ, उहाँ चाहिँ उपमहासचिव हुनुहुन्थ्यो। त्यो बेलामा पनि यो जुन उहाँले भन्नुभयो नि कि यो IT फिल्डको र यो फिल्डको चाहिँ हामीले स्थानीय लेभलमा यो गर्ने यो गरेका थियौँ, जमर्को गरेका थियौँ। वास्तवमा भन्नुपर्दा त्यो पनि नपुग्यो। म त के भन्छु भने त्यो लेभलमा किन IT engineer, civil engineer मात्रै किन, आर्किटेक्ट इन्जिनियर मात्रै किन, त्यहाँ एग्रिकल्चर इन्जिनियर चाहिँदैन, अरू फिल्डका इन्जिनियर चाहिँदैन? त्यसकारण त्यो लेभल स्थानीय लेभलसम्म सम्पूर्ण इन्जिनियर, सम्पूर्ण विधाका इन्जिनियरहरूलाई जबको ग्यारेन्टी दिने र यहाँहरूको अनुभव जुन छ त्यसलाई चाहिँ राज्यले प्राथमिकता दिने काममा हामीले के बोल्नुपर्छ, हाम्रो समूहले कति हदसम्म जानुपर्छ, आन्दोलनमा यहाँहरूसँग जानुपर्छ कि धरना बस्नुपर्छ कि जुनसुकै अनसन बस्नुपर्छ कि जुनसुकै यहाँहरूले चाल्नुभएको कदममा हाम्रो पूर्ण साथ हुनेछ। यो यति प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अध्यक्ष पदका आकाङ्क्षी तथा इन्जिनियर दिलीप कुमार झा सरलाई। अब त्यस्तै गरेर म यस स्टेजमा